नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीको धागीथुम मन्दिरमा फुलपाती भित्राइयो। नेपाली सेनासहित तीनवटा सुरक्षा निकायद्वारा सलामी अर्पण। मुख्यमन्त्री पोखरेलद्वारा नेपालगञ्जको आधुनिक बस पार्क र नगर बसको उद्घाटन। राजधानीले मात्रै सबै कुरा हुन्छ भन्ने सोचाइ नराख्न आग्रह। र सोमबार अन्डर 15 महिला टोली भुटान प्रस्थान गर्ने। समाचार अब विस्तारमा। शनिबार नवरात्रिको सातौं दिन अर्थात् फुलपाती घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा विधिपूर्वक फुलपाती भित्राइएको छ। गुल्मीमा पनि विभिन्न शक्तिपीठहरूमा विधिपूर्वक फुलपाती भित्राइएको छ।
जिल्लामा रहेको वीरभद्रजङ गुल्मी सशस्त्र प्रहरी बल गुल्मी र नेपाल प्रहरी सहितको टोलीले सदरमुकाम तमघासको धागीथुम मन्दिर भगवती मन्दिरमा फूलपाती भित्राएका छन्। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकको रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती लगायत अशोकको फूल भित्र्याउने गरिन्छ। देवीलाई बलियो बनाउनु सहायक देवीको भूमिका हुने शास्त्रीय मान्यता समेत रहँदै आएको छ। फुलपाती भित्राएपछि नौवटै देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। फुलपाती भित्र्याउनको लागि प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल सहित विभिन्न सुरक्षा निकायका प्रमुखहरू एवं मन्दिर व्यवस्थापन समितिका अधिकारीहरू र स्थानीयवासीहरूको सहभागितामा फुलपाती भित्राइएको हो। मन्दिर व्यवस्थापन समितिले आयोजना गरेको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सहित विभिन्न व्यक्तिहरूले विधिवत रूपमा पूजा आजा गरेर भित्राइएको उल्लेख गरिएको छ। फुलपाती भित्राउने कार्यक्रममा नेपाली सेनासहित तीनवटै सुरक्षा निकायले सलामी अर्पण गरेका थिए। मन्दिरमा भित्राइएको फुलपाती लिएर स्थानीयले आफ्नो दशैं घरमा ल्याएर चढाउने प्रचलन रहँदै आएको छ। यसैबीच जिल्लाको धुरकोट, इस्माकोट, मुसीकोट, मानकोट, चन्द्रकोट लगायतका मन्दिर तथा शक्तिपीठहरूमा नवरात्रिभर पूजा भएको छ। दशैंका दिन नजिकिँदै गर्दा शक्तिपीठहरूमा पनि चहल पहल बढ्दै गएको छ। विशेष गरी तत्कालीन 22 र 24 राज्य अन्तर्गत राजाले शासन चलाएको ठाउँ अर्थात् कोटमा दशैंमा विशेष मेला लाग्ने गर्दछ। विशेष गरी नवमीको दिन बलि चढाउने तथा पूर्णिमाको दिन सराई नाच मुख्य आकर्षण बनेको उल्लेख गरिएको छ।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले नेपालगञ्जले गरिरहेको विकासको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ।
नेपालगञ्जको आधुनिक बस पार्क र नगर बसको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले जनप्रतिनिधि आइसकेपछि नेपालगञ्जले विकासको लयदेखि आफू खुसी भएको बताउनु भएको छ। केही भएको छैन भन्ने मनोगत व्याख्या नगरौं, नेपालगञ्जको विकास निकै द्रुत गतिमा भइरहेको छ। 2 वर्ष अघिको नेपालगञ्ज र अहिलेको नेपालगञ्जमा निकै फरक भइरहेको उहाँले बताउनु भएको छ। निराशावादी नबनाऊ, मुलुकका अन्य स्थानीय सरकार भन्दा नेपालगञ्जको विकासको गति राम्रो छ, आशावादी बनेर अघि बढौं उहाँले भन्नुभएको छ। नेपालगञ्ज ऐतिहासिक सहर भएको स्मरण गर्दै उहाँले भन्नुभयो, नेपालगञ्ज यस्तो ठाउँ हो जहाँ सरकारी कार्यालयले सहर बनाएको होइन, सहरले कार्यालय ल्याएको हो। मुख्यमन्त्री पोखरेलले नयाँ उद्योग स्थापनाका हिसाबले पनि नेपालगञ्ज कोहलपुर औद्योगिक करिडोर मुलुकमै सबैभन्दा तीव्र गतिमा उद्योगहरू स्थापना भइरहेको करिडोर भएको दावी गर्नुभएको छ। उहाँले राजधानीले मात्रै सबै कुरा हुन्छ भन्ने सोचाइ नराख्न आग्रह गर्दै भन्नुभयो, प्रदेश 5 का विभिन्न सहरहरूलाई दिल्ली, कोलकाता र मुम्बई बनाउन सकिन्छ। विकास कुनै पनि एक ठाउँमा मात्र हुँदैन, सबै क्षेत्रको विभिन्न किसिमले विकास गर्न सकिन्छ उहाँले भन्नुभएको छ। प्रदेश 5 का पालिकाहरू मुलुकमा अन्य प्रदेशका पालिका भन्दा बजेट खर्च गर्ने क्षमतामा अगाडि देखिएको बताउँदै केन्द्र र प्रदेशले बजेट खनै दिएर मात्र हुँदैन, आएको बजेटको खर्च गर्न सक्नुपर्दछ, जुन मामिलामा नेपालगञ्ज निकै अगाडि बढेको उहाँले बताउनु भएको छ। धवलजीको नेतृत्वमा जसरी नेपालगञ्ज पल पल बदलिरहेको छ, मुलुक पनि त्यसरी नै बदलिन्छ मुख्यमन्त्री पोखरेलले भन्नुभएको छ। उहाँले व्यवस्थित सहरी यातायात प्रणालीको विकासका लागि नेपालगञ्ज उपमहानगरपालिकाले नगर बस सेवा प्रारम्भ गरेर उदाहरणीय काम गरेको बताउँदै नगर बस सञ्चालनमा महानगरको भावना जागृत गर्दै सन्देश भएको उल्लेख गर्नुभएको छ।
दशैं नजिकै लगत्तै ढोरपाटन शिकार आरक्षमा शिकार गर्न खुला भएको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार यस याममा 7 नाउर र 5 झारलको शिकार गरिने भएको छ। विभागले अघिल्लो महिना शिकारका लागि पेशेवर शिकारी अनुज्ञा पत्र प्राप्त कम्पनीबाट सिलबन्दी दरभाव आह्वान गरेको थियो। 10 नाउर र 6 झारलको कोटा रहे पनि शिकारको माग कम आएको विभागले जनाएको छ। शिकार कम्पनीबीच विद्युतीय बोलपत्रमा प्रतिस्पर्धा नभएपछि यसपालि राजस्व दर पनि घटेको उल्लेख गरिएको छ। शिकार कम्पनीले एउटा नाउर शिकारको 1,90,000 रुपियाँ राजस्व तिरेको व्यवस्थापन शाखाका सहायक व्यवस्थापक अधिकृत सन्तोष भगतले बताउनु भएको छ। झारल शिकारको राजस्व त्योभन्दा अझै कम छ। अघिल्लो शिकार यम भने फागुन वैशाखमा एउटा नाउर शिकारको राजस्व 13,51,000 र झारल शिकारको 13,50,000 पुगेको थियो। शिकारको माग बढी हुँदा राजस्वको दर पनि बढ्ने र माग घट्दा राजस्व घट्ने बताइएको छ। शिकारका लागि रुस, अमेरिका, क्यानाडा, नर्वे, जर्मनी लगायतका देशबाट तालिम प्राप्त शिकारी ढोरपाटन आउने गरेको उल्लेख गरिएको छ।
केही वर्ष पहिले दशैं भन्ने बित्तिकै टीका, जमरा र पिङको याद आउने बागलुङका गाउँमा पछिल्लो समय भने काठे पिङ र चमचा देखिनै छाडेका छन्।
बसाइसराई र वैदेशिक रोजगारीका कारण गाउँघरमा युवाको जमात कम रहेको छ। दशैं मान्नका लागि देशका ठूला सहर र विदेशबाट आएका युवा समेत पिङ बनाउने तथा खेल्ने काममा चासो दिँदैनन्। हज इन्टरनेट चल्ने ठाउँको खोजीमा देखिन्छन्। युवाको अभावका कारण दशैंमा खेलिने काठे पिङ र चमचा हराउँदै गएको उल्लेख गरिएको छ। दशैंमा बनाइने काठे पिङका लागि आवश्यक काठ समेत पछिल्लो समय लोप हुँदै गएको छ। पहिले पहिले चम्चाका लागि प्रयोग गरिने खिर्रोका रुख अहिले घर छेउका डहरमा देखिँदैनन्। खिर्रोको काठ नभएसम्म काठे पिङ बनाउन कठिन हुने रेसका युवराज शर्माले बताउनु भएको छ। काठ मात्रै होइन, पिङ बनाउने ठाउँको समेत अभाव रहेको छ। निजी जमिनमा धान कोदो फलेको छ भने सार्वजनिक जमिनमा कतै सामुदायिक भवन त कतै विद्यालयका भवन बनेका छन्। बाँकी रहेका सार्वजनिक जमिनको समेत उपयोग हुन नसक्दा पिङ बनाउने ठाउँमा जंगल बनेको जैमिनी नगरपालिका 1 कुस्मी सेराका शिक्षक उमाकान्त शर्माले बताउनु भएको छ। घर घरमा पुग्ने सडक बनेका कारण विगतमा जस्तो बाटोमा चहल पहल, पैदल यात्रुको ओहोर दोहोर रहेको छैन। दशैंका बेला राखिने पिङ चमचा खेलको भिड देखा पर्न छाडेको उल्लेख गरिएको छ। गाउँघरमा वृद्ध वृद्धा र बालबालिका मात्रै रहेका छन्। उनीहरूले काठको प्रयोग गरे चमचा बनाउन सक्दैनन्। काठ बोक्न सके युवा कोही रोजगारीको सिलसिलामा विदेशमा रहेका छन् भने कोही देशका ठूला सहरमा छिरेका छन्। दशैंको बेला मात्रै टीका थाप्न गाउँ आउने युवाले चमचा बनाउन समय पाउँदैनन्। पिङ हाल्नका लागि गाउँमा बाबियो समेत पाइन छाडेको उल्लेख गरिएको छ।
नेपाल प्रहरीले महाअष्टमीदेखि विजयादशमीसम्मको लागि निशुल्क रूपमा बस सेवा सञ्चालन गर्ने भएको छ।
प्रहरी प्रधान कार्यालयले दशैंमा यात्रुको सहजताका लागि उपत्यकाका दुई रुटमा बस सञ्चालन गर्न लागेको हो। बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म सञ्चालन गर्ने बस सेवामा रुट नम्बर 1मा नक्साल, जय नेपाल, दरबार मार्ग, रत्नपार्क, नागस्थान, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, बल्खु, एकान्तकुना, जावलाखेल, पुलचोक, कुपनटोल, माइतीघर र पुतली सडक रहेका छन्। यस्तै रुट नम्बर 2मा मैतीदेवी, गौशाला, कोटेश्वर, तिनकुने, बबरमहल, माइतीघर, त्रिपुरेश्वर, नागस्थान, जमल, लैनचौर, लाजिमपाट, नारायण गोपाल चोक, बालुवाटार रहेको उल्लेख गरिएको छ। प्रहरीले चाडपर्वका समयमा यात्रुको सहजताका लागि दुई बस सञ्चालन गर्न लागेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ।
अन्त्यमा एक खेल समाचार। भुटानमा आयोजना हुने महिला साफ अन्डर 15 च्याम्पियनसिपमा भाग लिने नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघले विदाई गरेको छ।
असोज 22 गतेदेखि 28 गतेसम्म चल्ने च्याम्पियनसिपको लागि नेपाली टोली असोज 20 गते त्यसतर्फ जाने भएको छ। एन्फा कम्प्लेक्समा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, मनार्थ उपाध्यक्ष शिक्षित पराजुली, महिला संघ र कमिसनका पदाधिकारीहरूले 21 सदस्यीय टोलीको विदाई गरेको हो। 7 दिनसम्म चल्ने प्रतियोगितामा नेपाल, आयोजक भुटान, बङ्गलादेश र भारतले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्ने भएको छ। राउन्ड रोबिन पछि शीर्ष दुई टोलीले फाइनल खेल्ने भएका छन्। असोज 22 गते नेपालले भारतसँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्ने भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीको धागीथुम मन्दिरमा फुलपाती भित्राइयो। नेपाली सेनासहित 3वटा सुरक्षा निकायद्वारा सलामी अर्पण।
मुख्यमन्त्री पोखरेलद्वारा नेपालगञ्जको आधुनिक बस पार्क र नगर बसको उद्घाटन। राजधानीले मात्रै सबै कुरा हुन्छ भन्ने सोचाइ नराख्न आग्रह। र सोमबार अन्डर 15 महिला टोली भुटान प्रस्थान गर्ने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।